अहिले जुन किसिमले बालेन शाहको सरकारले पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरूलाई छानी छानी जेलको हावा खुवाइरहेका छन्, अब केही दिनभित्रमा 6 जना पूर्व प्रधानमन्त्री र मन्त्रीहरू पूर्व मन्त्रीहरू पनि जेल जाकिँदैछन् भन्ने कुरा आएको छ। अहिले सुदन गुरुङको यो हिम्मतलाई सबैले तारिफ गरिरहेका छन्। केपी शर्मा ओली जेल गएपछि, रमेश लेखक जेल गएपछि र हिजो पूर्व मन्त्री दीपक खड्का पनि जेल गएपछि सबैको अहिले हाई हाई गरिरहेछन् सुदन गुरुङलाई। र आज सायद आज दिनभरिमा एमालेको नेता महेश बस्नेत पनि जेल जान्छन् होला, पक्राउ पर्छन् होला। हिजैदेखि पक्राउ पर्न गर्नको लागि तयारी गरेको तर फोन अफ गरेर भागेको भन्ने कुरा आएको छ। यो अहिलेको सरकारको यो गतिविधि तपाईँले कसरी हेर्नु भएको छ?
अब नेपाली जनताले खोजेको यही हो। हामीहरूले गत 20 वर्षदेखि नेपालमा व्याप्त भ्रष्टाचार भयो। विकास हुनुपर्ने कुरा जति जम्मै भ्रष्टाचारीले खाए। तपाईँको पञ्चायतकालमा 182वटा उद्योग कल कारखाना थिए। त्यसमा नेपालीले यी रोजगार गर्न पाउँथे, गरेका पनि थिए। जब बहुदलीय व्यवस्था आएपछि टोटल उद्योग कल कारखाना एउटा माटोको भाउमा गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह र कम्युनिस्टले जम्मै बेचेर खाए। बालेन सरकारले अहिलेसम्म नेपालका उद्योग कल कारखाना कति बेचिए, कति मूल्यमा बेचियो, त्यो बेच्नु उचित हो कि होइन र त्यो मूल्य ठिक हो कि होइन। सुरुवात चाहिँ भिरकुटी कागज कारखाना गैँडाकोट, गिरिजाप्रसाद कोइरालाले 46 सालको आन्दोलनमा गोल्छासित पैसा लिएर आन्दोलन गरे। बहुदल आएपछि त्यो 60 बिघा जग्गा 21 करोडमा बेचे। त्यसपछि हरिसिद्धि इट्टा टाइल कारखाना 500 रोपनी जग्गा थियो, गणेशमान सिंहको भागमा परेछ थियो। काठमाडौँका नेवार कम्युनिटीका व्यापारीलाई त्यही 19-20 करोडमा बेचियो। त्यस्ता यति धेरै उद्योग कल कारखाना बेचियो र काम नलाग्ने बनाइयो, जसको परिणाम नेपाली नेपालमा रोजगार गर्न नपाएर विदेशको तातोमा भड्केर बसेका छन्। अहिले त खाडीको युद्धको कारणले ज्यानै जोखिम छ।
हो,
त्यहाँ पनि प्रवेश गर्नु पर्यो,
सुरुवाती चाहिँ भ्रष्टाचारीमाथि डन्डा चलाएर गरे, त्यो गरिरहेछ अहिले।
डन्डा चलाउनु पर्यो। तर अब गर्न त गरेको छ, तर कस्तो हुन्छ भने यो भोलि उम्कियो भने, सापलाई तपाईँले चलाउनुहुन्छ भने साप मार्ने गरी चलाउनुपर्छ, त्यो जिस्क्याएर छोड्नु हुँदैन।
जिस्क्याएर छोड्नु हुँदैन।
जिस्कायो भने अनि त्यसले चाहिँ तमाम चाहिँ अरू समाप्त पारिदिन्छ। अब उहाँहरूको संरचना के छ त? प्रहरीमा के छ, अदालतमा के छ, सरकारी वकिलमा के छ? भोलि जम्मै घरू सरकारी वकिलबाट उम्किन्छन्, जम्मै घरू अदालतबाट उम्किन्छ।
अदालतबाट उम्किन्छ।
त्यसमा दुईवटा कुरा हुनसक्छ। एउटा, राम्रोसँग अनुसन्धान नगरिदिएपछि अदालतले प्रमाणको अभावमा कसैलाई दोषी सिद्ध गर्न सक्दैन। अब जनताको हाइहाईको लागि मुद्दा पनि चलाइदिने अनि राम्रो प्रमाण चाहिँ सिर्जना नगरिदिने, कलेक्सन नगर्ने, अनि अदालतका टाउकोमा हालिदिने, अदालतले त प्रमाण पुगेन भने छोडिदिन्छ। त्यो पनि अलिकति जोखिम चाहिँ छ। तर जे गरेको छ ठिक गरेको छ, यतिले मात्रै पुग्दैन। उहाँका घोषणापत्रमा 46 साल यताका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ।
छानबिन गर्ने,
अब सम्पत्ति छानबिन गर्दा माथिबाट सफा गर्नुपर्छ, फेरि तलबाट हुँदैन।
तलबाट गरेर हुँदैन। त्यसै कारणले होला पूर्व प्रधानमन्त्रीबाट सुरु गरे।
पानीको मुहान सफा गर्ने हो भने टुटीमा सेनिटाइज लाएर पानी सफा हुँदैन, त्यो पानीको पोखरी सफा गर्नुपर्छ। तर त्यो पानीको पोखरी पनि सफा गर्नलाई बुद्धि पुर्याउनु भएन भने त्यही पोखरीमा तपाईँ डुबेर मर्नुपर्छ फेरि। हेर्नुहोस् है, यहाँ
पोखरीको मुहान त केपी शर्मा ओली होइन र?
जम्मै हुन्, 46 साल यताका जम्मै हुन् तिनजना, शेरबहादुर देउपा, केपी शर्मा ओली र प्रचण्ड, यी तिनवटा नेपालका मुहान।
केपी शर्मा ओलीलाई समातियो, मुख्य मुहानी उनीहरू।
यो 62-63 साल पछाडि त्यसमा माधव नेपाल पनि थप्नुपर्छ, त्यो अर्को भ्रष्टाचारी, अरू बाबुराम भट्टराई जम्मै।
झलनाथ खनाल, बाबुराम भट्टराई।
राजनीति चाहिँ यिनीहरूले के सम्झे भने यो चाहिँ जनतालाई बेकुफ बनाएर भ्रष्टाचार गर्ने व्यवसाय हो यो राजनीति। देश र जनताले के पाए त? केही त पाएनन्। विदेशमा रोजगार तपाईँको चाहिँ तातो घाममा रोजगार यो चाहिँ तपाईँको लोकतन्त्र र प्रजातन्त्रले पायो। त्यसैले बुद्धि पुर्याएर फेरि बुद्धि पुगेन भने अनि फेरि भोलि छुट्छन्, छुटेपछि अनि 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 फेरि उल्टो हुन्छ। त्यसैले जे काम गरेका छन् अब बुद्धि पुर्या छ छैन त उहाँहरू जान्ने, अब प्रमाण कसरी कलेक्सन गरेका छ। त्यसपछि नेपाल बिगार्ने सबभन्दा बढी कर्मचारी, नेतालाई भ्रष्ट बनाउने जम्मै मान्छे कर्मचारी हुन्। ती उच्च ओहदाका कर्मचारीको जम्मै सम्पत्ति छानबिन गर्नुपर्छ। नेपालमा यो अवस्था पुर्याउने भनेको अदालत पनि हो। अदालत आधी मान्छे त्यसमा गलत मान्छे छन्, त्यहाँ जाने कि नजाने, जम्मैतिर गएर भोलि फुस्छ हावा त अदालतबाट फुस्किन्छ, अदालतले छोडिदिन्छ।
अदालत छोडिदिन्छ।
त्यसैले काम राम्रो, तर यो के हो भने प्राविधिक काम हो, त्यति सजिलो पनि छैन। तर अघि तपाईँले सुदन गुरुङको जाँचमा चर्चा गर्नुभयो, उनका शरीरमा फ्री तिब्बतका लोगोका 5-10 वटा टाटु छन्, हातमा देखिन्छ। कथम कदाचित यो चाहिँ फ्री तिब्बतवाला सरकार भनेर चिनको चाहिँ मनमा पर्यो भने नेपाललाई प्रति उत्पादक हुन सक्छ।
त्यो गतिविधि नगर्दै भइगयो त, त्यो ट्याटो हुनु फरक कुरा हो।
होइन, यिनी त आन्दोलनमा त तपाईँको टिओबीबाट आएका मान्छे हुन् नि त, तिब्बतियन ओरिजिनल ब्लड।
हो,
संसद अगाडि त हाम्रो भूमि हामीहरूलाई चाहियो भनेर त्यहाँ नारा लगाएको थिए।
त्यो टियुबीसँग कुनै सम्बन्ध छैन भन्ने कुरो प्रश्न पारिसके सुदन गुरुङले, त्यो संयोग पनि हुन सक्छ।
होइन, टिओबीको त लोगो नै उहाँका होइन, लोगो नै टाटु उ गरेको छ। र नेपाल राज्य चलाउँदाखेरि चीन, अमेरिका र चाहिँ भारतलाई सन्तुलन तपाईँले राख्न सक्नु भएन भने यो देश कोल्याप्स पनि हुनसक्छ है।
सुदन गुरुङले जुन रवैया देखाइरहेछन् अहिले एक किसिमले हट्टी स्वभावको गर्नै पर्छ हुनैपर्छ भन्ने तरिकाले जिद्दी स्वभाव देखाइरहेछ, यसले चाहिँ देशलाई के दुर्घटनातिर लान्छ कि गृहयुद्धतिर लान्छ कि के छ?
होइन, तर उनको हातमा होइन, लान पनि सक्छ, लान पनि सक्छ। यो हटले हुने काम होइन, यो बुद्धिले हुने काम हो। हेर्नुहोस् है, यो बुद्धिको कुरो हो यो।
जुन किसिमले केपी शर्मा ओलीलाई सरकार बनेको 10 घन्टा नबित्दै पक्राउ गर्यो, प्रतिशोध भयो, अब गृहयुद्ध हुन्छ भनिरहेछन्।
हो, त्यो त भयो, ठिक छ, तर हो अब हुन पनि सक्छ बुद्धि पुर्याएर। अब भन्नुहोस् न, यो हिजो मल्लिक आयोगमा कारवाही भएन, रायमाझी, त्यसको अर्थ हुनु हुँदैन भने होइन, तर त्यो 23 र 24 गतेको घटनाको राम्रो अनुसन्धान भयो त। हेर्नुहोस् है, यहाँ छ। र नेपालमा अब कम्युनिस्ट कहाँ कहाँ हुन्, के बाका हुन्, त्यो आफ्नो ठाउँमा छ। कम्युनिस्ट चाहिँ तपाईँको सिद्ध्याउने खेल अन्तर्गत यो काम त भएको होइन। चीनले भोलि चीनले चाइनाबाट वाङ वाङ गर्यो भने यहाँ भुइँचालो जान्छ। हेर्नुहोस् है, चीन पनि शक्तिशाली छ। केही मान्छेको तर्क के छ भने यहाँ चाहिँ तपाईँको पश्चिमाले बढी गरी फ्री तिब्बत मुभमेन्टवालाले यहाँ अखडा जमाउँदैछन्। यो अखडा जमाएर चिनै तिब्बतै हो यसको चाहिँ तपाईँको आक्रमणको तारोमा पर्ने। हिजो अहिलेसम्म नेपालको कहिल्यै नभएको सुशीला कार्कीको सरकारलाई पनि दलाई लामाले शुभकामना बधाई दियो, अहिलेको सरकारले पनि दलाई लामालाई शुभकामना दियो, बालेन शाहलाई पनि दियो।
बधाई दिए, बालेन शाहलाई पनि दियो शुभकामना।
अब आकाशमा उडेको प्लेन अलिकति हावाको सन्तुलन तपाईँले मिलाउन सक्नु भएन भने त्यो प्लेन क्र्यास हुन्छ। चीन, भारत र अमेरिकालाई सन्तुलनमा राख्न सक्नु भएन भने यी तिनटै देशलाई के विश्वास दिलाउनुपर्छ भने हाम्रो भूमि कुनै देशको विरुद्धमा हामी प्रयोग हुन दिँदैनौँ। चीनलाई पनि के विश्वास दिलाउनुपर्छ भने हाम्रो भूमिबाट यहाँ फ्री तिब्बत लगायतका तिम्रा विरुद्धका कुनै गतिविधि हुन दिँदैनौँ। अमेरिकालाई पनि अहिलेको सरकारले के भन्नुपर्छ भने हामी असंलग्न परराष्ट्र नीति संविधानमा लेखेका देश हौँ, हाम्रो भूमिबाट कुनै पनि देशले असुरक्षाको महसुस गरेको गर्न हामी दिँदैनौँ भनेर त्यो विश्वास दिलाएन भने भोलि यो चाहिँ राजनीति चाहिँ तपाईँको टकरावमा आयो भने, विदेशी शक्ति राष्ट्रको टकरावको भूमि नेपाल बन्यो भने के होला हालत? अफगानिस्तान सोभियत रुस र अमेरिकाको बाई प्रोडक्ट हो। त्यहाँ 2.5 लाख मान्छे मरे। अहिले हालत अफगानिस्तानको दुनियाँलाई थाहा छ। अब चाहिँ तपाईँको युक्रेन कुन हो भन्दाखेरि अमेरिका र रुसको बाई प्रोडक्ट हो। नाटोलाई पनि त्यहाँ चाहिँ रुसको छेउमा ढोकैमा बसेर नेटो राखेर तँलाई म रखवाली गर्छु भन्ने योजना। रुसले के भन्यो भने मेरै ढोकामा आएर नेटो आउन दिन्छु म त दिन्न, नेटो आउनु हुँदैन भनेर युद्ध चलिराखेको छ।
हो हो हो।
चीन पनि शक्तिशाली छ, हेर्नुहोस् है यहाँ। अब यो सन्तुलन बिग्रो भने चाहिँ भएको पनि जान्छ फेरि। हेर्नुहोस् है, यो चाहिँ बुद्धिमत्तापूर्ण। यी भ्रष्टाचारीलाई बरु तपाईँको 2 महिना 3 महिना पछाडि कारवाही गर्न सकिन्छ, तर शक्ति यो सन्तुलन गुम्नु हुँदैन। भोलि अमेरिकाले नेपालबाट तिब्बतको आक्रमण गर्ने परिस्थिति चाहिँ एसपिपीको आयो भने के हुने? अब हाम्रो कहावत छ नि, बाख्रा हराएको र स्याल कराएको मिलो। तपाईँको बाख्रो हराएको पर गाउँ चाहिँ तपाईँको भिरमा स्याल कराउँछ, त्यो बाख्रोवालाले के अन्दाज गर्छ भने यही स्यालले मेरो बाख्रो खाछ। हेर्नुहोस् है, अहिले फेरि तिब्बतवाला टिओबी आन्दोलन गर्छन्, अनि चीनको विरोधी चाहिँ तपाईँको चीनका चाहिँ नाकामा मन्त्री नभइकन निर्देशन दिन सुदन गुरुङजी जान्छन्। अहिले भन्नुहोस् त, खाडी देश कतार, साउदी अरब, दुबई यी लगायत के हो उनको दोष? उनको दोष के हो भने तिम्रो देशमा अमेरिकन सेना राख्यौ, इरानले पड्काइदियो, इरानले।
अमेरिकालाई बेच दिएको। हो।
अब हाम्रो पनि त्यो हालत भयो भने के हुन्छ? भोलि चीनले अथवा अरू कुनै भारतले ए यहाँ त चाहिँ पश्चिमा शक्ति आएर चीन र भारतको अस्थिरताको काम यहाँ गर्ने भए, भारतमा मणिपुर एरियामा तपाईँको चाइनिज के अरे अमेरिकन जासुस आएर अहिले पक्राउ गरेर थुनिराखेको छ। पूर्वोत्तर क्षेत्र भारतको पनि चाहिँ तपाईँको अशान्तिको बाटोतिर जाँदैछ। चीन र भारतले भोलि होइन यो नेपाल त अखडा बनेर हाम्रो देश टुक्रा गरिदिने भए भन्ने भने त हाम्रो अस्तित्व सकिन्छ नि त।
भने सुदन गुरुङलाई गृह मन्त्रालयमा कुन उद्देश्यको लागि ल्याइएको?
त्यो चाहिँ जसले ल्यायो त्यसले जान्ने, पहिले होइन, समाउने त पुलिसले समाउने हो, गृहमन्त्री पर्दैन, प्रधानमन्त्री छैन, प्रधानमन्त्री होइन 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 होइन, गृहमन्त्री भने होइन, तपाईँले कुरै बुझ्नु भएन।
केपी ओलीलाई समाउने उद्देश्यको लागि हो कि जो गृहमन्त्री जस्तो 8 किलो मान्छे चाहियो नि गृहमन्त्रीमा? गृहमन्त्री यदि सुदन गुरुङ बनेको थिएन भने केपी ओलीलाई पक्रिन्थे, यी 6 जना भ्रष्टाचारी नेताहरूमाथि कारवाही सुरु हुन्थ्यो।
गृहमन्त्री आफै केही होइन, प्रधानमन्त्री हो मुख्य
गृहमन्त्रीको निर्देशनले चल्ने हो पुलिस।
होइन। प्रधानमन्त्रीको निर्देशनले गृहमन्त्री चल्ने, गृहमन्त्रीको निर्देशनले पुलिस चल्ने। मानौ न एकछिनलाई, पुलिसलाई अनावश्यक दबाब गृहमन्त्रीले दिए, त्यो प्रहरीले प्रधानमन्त्रीलाई नसोधी एक्सनमा जान्छ? जाँदैन। अनि त्यो सन्तुलन हामीहरूले बिगार्यौँ भने, मेरो त्यति मात्रै हो प्रश्न, अरू होइन। काम त तुरन्तै तुरन्त थुन्नुपर्छ। सब भ्रष्टाचारले गरे यहाँ 12 वर्षको बजेट आउँछ भनेर त मै भन्ने मान्छे हुँ। सबभन्दा बढी भ्रष्टाचारको विरोध गर्ने मान्छे मै हुँ। यो नीतिगत भ्रष्टाचार भनेर ललिता निवासमा टिप्पणी पेस गर्ने सचिवलाई जेल, त्यो चाहिँ तपाईँको दिप बस्नेत, अनि टिप्पणी पेस गर्न लाउने माधव नेपाललाई अनि ऊ चाहिँ एकदम नेता बनेर हिँड्ने। त्यो मुद्दा अहिले पनि म लड्दैछु, पर्सि 26 गते पेशी छ। ललिता निवासमा नीतिगत निर्णय भनेर बाबुराम भट्टराई र माधव नेपाललाई अख्तियारले दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदको निर्णय चाहिँ नीतिगत हुन्छ, मुद्दा चल्दैन। जसले खुकुरीले काट्यो त्यसलाई मुद्दा नचल्ने, खुकुरी बनाउने आरनवालालाई मुद्दा चलाएर हामी भ्रष्टाचार नियन्त्रण हुन्छ भनेका छौँ। अनि अख्तियारको प्रमुख चाहिँ त्यो वाइट बडीमा विशेष अदालतले कमेन्ट लेखो, यसमा त अख्तियारका प्रमुखको पनि संलग्नता छ। जहाँ जहाँ उनी जानु चाहिँ तपाईँको कर्मचारी सञ्चय कोषबाट ऋण चाहियो, उनी प्रशासनको सचिव हुन्छन्। अनि यो वाइट बडी किन्नु पर्यो, पर्यटन मन्त्री हुन्छन्। अनि किनिसकेपछि अनुसन्धान गर्ने बेलामा अख्तियारको प्रमुख हुन्छन्।
हेर्नुहोस् है, यो उनको संलग्न बेगर त व्हाइट बडी किनिएन।
अब ती सबै भ्रष्टाचारका फाइलहरू खुल्दैछन्।
अब खुल्ने मलाई खुल्ला होइन,
सुदन गुरुङ रातभरि नसुती नसुती त्यो फाइलको अनुसन्धान गर्दैछन्।
होइन, यो अनुसन्धान भनेको प्राविधिक कुरो, टेक्निकल मान्छेले गर्छ। उहाँ पछाडि बसेर राजनीतिक हैसियत दिने हो। सुदन गुरुङले नै जम्मै गरेको भन्दिनँ म। भोलि उहाँको आदेश प्रहरीले मानेन भने के हुन्छ?
प्रहरी चेन्ज हुन्छ, गृहमन्त्रीको आदेश नमान्ने,
चेन्ज हुन्छ त कति कति चेन्ज गर्नुहुन्छ? एकछिनलाई मान्नुहोस्, यहाँ जम्मै भ्रष्टाचारी थुन्नुभयो भने यहाँ त जेल पनि भेट्नुहुन्न तपाईँ,
नभेटे अर्को बनाउने नि के भयो?
अनि कहाँबाट ल्याउने? त्यसैले जम्मै भ्रष्टाचारी छन् यहाँ।
10,000 जति छन्।
तर सबभन्दा ठुला भ्रष्टाचारीलाई पहिले उद्घाटन गर्ने। प्रचण्डको क्यान्टनमेन्टको 34 अरब, धेरै प्रमाणै चाहिँदैन। बाबुराम भट्टराईले कञ्चनपुरमा के भनेको छ? मैले माओवादी छोड्नुको कारणमा दुईटा छन्। एउटा प्रचण्डले क्यान्टनमेन्टमा 34 अरब खायो, एउटा प्रचण्डले एनसेलमा 72 अरब खायो भनेर कञ्चनपुरमा भने। अहिले बाबुराम भट्टराई यही राजनीतिमै छन्।
अहिले त प्रचण्ड त खुसी छन् नि, यो जुन किसिमले सुदन गुरुङले एक्सन चालेको छ यो सरकारले, उहाँ त मेरो एजेन्डा हो यो त भन्दै हिँड्नु भएको छ उहाँले।
राम्रो हो, राम्रो उनको हो, राम्रो राम्रो। अनि त्यसपछि अनि बाबुराम भट्टराईले के भन्नु, बुढी गण्डकीमा तिनवटा नेताले 3-3 अरब खाए। अनि प्रचण्डले शक्तिखोरमा उनले चाहिँ भाषण गरेको के हो, के भनेर भाषण गरे, जो इमेज टेलिभिजनले प्रसारण गरो, के भने भने हामीसित 4-5 हजार थिए, शान्ति सम्झौता भएपछि हामीहरूले 30,000को नाम लेखायौँ, अनमिनले छानबिन गर्दा 20,000 भए, 4-5 हजार भएका मान्छेलाई 20,000को महिनाको 5,000, त्यो पनि लडाकाले के भने भने सरकारले हामीहरूलाई दिएको 5,000 3,000 मात्रै हामीहरूले पायौँ, 2,000 चाहिँ कृष्णबहादुर महरा, प्रचण्ड, अर्को के साई जो चाहिँ तपाईँको क्यान्टनमेन्टका त्यहाँ प्रमुख थिए लडाका, तिनीहरूले खाए भन्ने उजुरी छ अख्तियारमा। यही फाइल खोल्छु भनेर लोकमान सिंह कार्की अख्तियारको प्रमुख विदेश जाँदा एयरपोर्टमा अन्तर्वार्ता दिए। फिर्केर आउँदाखेरि तपाईँको लोकमान सिंह कार्की सस्पेन्ड भयो संसदलाई महाभियोग लाएर, अदालतले उनको जागिर खोज्यो। त्यसको अर्थ के बुझिन्छ भने लोक प्रचण्डलाई बचाउनका लागि संसद पनि प्रयोग भयो, प्रचण्डलाई बचाउनका लागि अदालत पनि प्रयोग भयो। भनेपछि भ्रष्टाचार संस्थागत कहाँबाट भएको छ? राजनीतिज्ञ, संसद सदस्य क्यान्टनमेन्टको कारबाही गर्छु भन्दा जागिर जान्छ,
अब प्रचण्डलाई कसैले बचाउन सक्छ?
अनि अदालतबाट छुट्छ। त्यहाँ हजुर
प्रचण्डलाई अब कसैले बचाउन सक्छ?
मैले त देख्दिनँ। अब उही सुदन गुरुङले बचाउने भयो होला, अमेरिकनले बचाउने हो।
अब बाँच्दैन प्रचण्ड। यदि साँच्चीकै निष्पक्ष रूपमा कानुनको डन्डा चलाउने हो भने सुदन गुरुङले प्रचण्ड बाँच्दैनन्।
सबभन्दा पहिले प्रचण्ड जान्छ, बाँच्दैन प्रचण्ड, तर उनी रङ बदल्छन्। अब अहिले कडा उनी चाहिँ टिओबी भइदिन्छन्, के गर्नुहुन्छ?
हाम्रो एजेन्डा हो यो भन्दै हिँड्नु भएको छ अहिले
हो टिओबी। अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद चाहिँ कहाँ गयो? 17,000 मारेका। अब आन्दोलनमा केपी शर्मा ओली ठिक छ, उहाँले अनुसन्धान गर्नुपर्छ, दोषी होइन हेर्नुपर्छ। 17,000 मारेको चाहिँ के नि फेरि?
प्रचण्डको।
प्रचण्डको त उद्घाटन हुने कि नहुने, सुरु हुने कि नहुने? बाबुरामले भनेको अहिले मैले क्यान्टनमेन्ट भने, एनसेल भने,
अहिले सुरु सम्पत्ति शुद्धिकरणबाट गर्न खोजिएको छ।
राम्रो त हो,
सम्पत्ति शुद्धिकरणबाट प्रचण्डलाई छुन्छ कि छुँदैन?
अब छुनुपर्ने हो त। अहिले अस्ति जेल्दाखेरि हाम्रा पैसा त जम्मै साथीभाइका घरमा राखेका छौँ भन्थे प्रचण्डले।
अब आफ्नो नाममा छैन होला, कहाँबाट छुन्छ त?
अब कहाँ हो त? अब त्यो अनुसन्धान गर्ला नि त, मलाई अनुसन्धान गरिदिनुहोस् न, मैले निकाल्छु कहाँ छ भन्ने कुरो। तर कसले गर्छ? कच्चा अनुसन्धान गर्नु हो भने फेरि उम्किन्छन् अनि भाले हुन्छन्। त्यसैले यो दुई धारको तरबार चलाउनु हो। यो कच्चासँग अनुसन्धान गर्नुभयो आफैतिर आक्रमण हुन्छ, प्रमाण पुर्याएर अनुसन्धान गर्नुभयो भने त्यो लाई कारवाही हुन्छ। त्यसैले यो हतार गर्ने कुरो होइन। यो अहिले देखाउने आजै एकदम ताइफाइवाला कुरो होइन, बिस्तारो पहिले प्रमाण पुर्याउने। जापानमा त अझ कस्तो भने जम्मै बाहिरै राखेर अनुसन्धान गर्छ,
अदालतबाट अनि जेल हालिदिन्छ।
अनि त्यहाँबाट ठ्याक्क उम्किनै पाउँदैन, अझ केही भन्नै पर्दैन, एउटा आयोग बनाइदिने, जति भ्रष्टाचारीलाई छ नि कसले मलाई थाहा छ, केपी शेरबहादुर देउपाले मदन भण्डारीको हेटौँडादेखि कताको सडक उगार्नलाई पिकअपमा त्यो ठेकदारले पैसा लिएर शेरबहादुर देउपालाई दिएछ। करोडौँ करोड रुपियाँ त संसद सदस्य बिकेका छन्, मन्त्री बिकेका छन्। एउटा कानुन ल्याएर के गरिदिने भने तपाईँले बाध्य बनाएर कसलाई कति घुस खुवाउनु भयो कहिले कहिले त्यो प्रमाण पुर्याएर भन्नुभयो भने त्यो पैसा फिर्ता गराउँछौँ। मानौँ न कोही ठेकदारले टेन्डर हालो दिँदैन, पैसा नभए त दिँदैन। अनि उनले त्यो पैसा कहाँबाट निकाले, अनि त्यो पैसा लिएर जाँदा को को थिए त्यो पैसा ल्याएर अमुक मान्छेलाई दिँदाखेरि, अनि त्यसबाट अनुसन्धान भएपछि त्यो पैसा उसले कहाँ ब्याङ्कमा राख्यो कि जग्गा किन्यो कि कहाँ राख्यो, त्यसरी ती जो जो जसले भ्रष्टाचार गरे नि गराए नि तिनीहरूलाई नै उत्साहित बनाएर ल तिम्रो पैसा फिर्ता आउँछ उजुर गर। कसैले संसदको टिकट लिनलाई पैसा खुवाएको छ, मैले यो संसदको टिकट लिनलाई बाध्य भएर मैले यति पैसा फलाना दिन यो ब्याङ्कबाट निकालेर अथवा यो ब्याङ्क मार्फत फलानालाई दिएको, त्यही तथ्य त आयो। तथ्य आएपछि अनि अनुसन्धान गर्न सजिलो भयो नि।
अहिले डर र त्रासको माहौल सिर्जना गराएको छ यो अहिलेको सरकारले। सुदन गुरुङले अब भनिरहेको छ पूर्व प्रधानमन्त्री सहित झन्डै 10,000 जनाको लिस्ट तयार छ जेल हाल्नको लागि भनिसकेपछि जो जसले अब भ्रष्टाचार गरेको छु मैले खाछु भन्ने फिल भएको जति त अब भाग्छन् विदेश कि के हो?
भाग्न नि त, त्यो त उनीहरूको कुरो भयो। र यो पनि फेरि कस्तो हुन्छ भने रामबहादुर थापा बादलले उनी गृहमन्त्री हुने बित्तिकै ल यो चाहिँ सिन्डिकेट बन्द हो भने अनि सबै यातायात व्यवसायीले आएर माल दिए, सिन्डिकेट खुलो। यो प्रयोग रवि लामिछाने पहिलोचोटि गृहमन्त्री हुँदा गिटी बालुवा बन्द हो भने अनि गिटी बालुवाका ठेकेदार कसिएर आए। यो हिजो माओवादी द्वन्द्वका बेलामा मान्छे किन मार्थे त यिनीहरू भन्दा चन्दा नदिएपछि मान्छे मार्छ भनेपछि माग्न गएपछि चन्दा दिनु पर्यो नि। हेर्नुहोस् है,
तपाईँ सुदन गुरुङको स्वभाव हेर्दा कस्तो लाग्छ? उनीहरू पैसा खाने जस्तो व्यक्ति देखिन्छन् तपाईँ यो 6 महिनाको बिचमा यसो हेर्दाखेरिमा जेनजी आन्दोलनदेखि अहिलेसम्मको अवस्थामा आउँदा
अब थाहा छैन, म चिन्दिनँ, म चिन्दिनँ। अब मलाई अनुसन्धान गर्नुभयो भने थाहा होला, होइन मलाई थाहा छैन। उनी अब एकदम चाहिँ के अरे हामी नेपालीको संस्थापक, त्यहाँ कहाँबाट पैसा आउँछ त्यो पनि अनुसन्धान गर्नुपर्छ।
हो।
अर्कालाई अनुसन्धान गर्नुपर्छ भन्ने मान्छे आफू चोखो हुनुपर्छ पहिले। हेर्नुहोस् है, आफू चाहिँ के छ अनुसन्धान गर्ने, त्यो अनुसन्धानबाट देखिन्छ। अहिले म आरोप लाउँदिनँ। अनि आफू चाहिँ विदेशी पैसाबाट ल्याएर संस्था चलाउने, अनि त्यो पनि त गैर कानुनी काम त हो नि। अनि अर्कालाई औँलो ठडाउन मिल्छ? अर्कालाई औँलो ठडाउँदा तिनवटा औँला त आफैतिर हुन्छ फेरि, त्यो पनि हाम्रो कहावतै छ। त्यसैले जे गरेको छ राम्रो गरेको छ, तर यो के हो भने बुमऱ्याङ चाहिँ नहोस् है।
यो प्रतिशोध भयो भनिरहेको छ नि केपी शर्मा ओलीहरूलाई, रमेश लेखकहरूलाई पक्राउ गर्नु चाहिँ यो प्रतिशोध भयो, सुदन गुरुङले रिसले यिनीहरूलाई पक्राउ गरे भनिरहेछन् एमालेहरू, त्यसै कारणले आन्दोलन पनि गर्ने भनेर हिँडिरहेछन्। यो प्रतिशोधै भएको हो त?
अब यो चाहिँ कस्तो छ भने अब बङ्गलादेशको कुरो हेर्दाखेरि त यो सुशीला कार्कीले नै गर्नुपर्ने कुरो हो। अब हाम्रो नेपालको इतिहास हेर्ने हो भने यो मल्लिक आयो र राजा रायमाझी आयो, केही पनि भएन। र यो चाहिँ राम्रै गरेका हुन्। अब अदालतले दोषी निर्दोषिता छुट्याउला, त्यहाँ पनि निष्पक्ष चाहिँ देखिँदैन। प्रहरी जसले गोली चलायो त्यसलाई चाहिँ अनुसन्धान नगर्ने अरे, फेरि अर्को आयोग बनाउने।
अर्को आयोग बनाउने,
अनि यो त यो मतलब एउटा संयुक्त अभियान हो, यो अपराध हो भने सिडिओले गृहमन्त्री, प्रधानमन्त्रीले गृहमन्त्रीलाई भन्ने, गृहमन्त्रीले सिडिओलाई भन्ने, सिडिओलाई पुलिसलाई दिने, त्यति नै हो यो।
यो सङ्गठित अपराधतिर जोड दिनुपर्ने हो कि क्या हो यो मुद्दा?
अनि पुलिसले गोली चलाउने अब होला। अब त्यो पुलिसलाई चाहिँ अनुसन्धान नगरेपछि अब त्यो त अधुरो भयो नि। हेर्नुहोस् है, एउटा अपराध गर्न पाँचजना मिलेर अपराध गरे, तिनजनालाई चाहिँ नछोने, दुईजनालाई मात्रै छोएपछि त्यो ठेगानमा पुग्छ। अब त्यो एङ्गलबाट हेर्दै चाहिँ प्रतिशोध गरेको जस्तो देखिन्छ। प्रहरीलाई चाहिँ उनका आफ्ना हतियार भएका, आफ्नो अन्तर्गत भएकाले त्यसलाई चाहिँ अहिले मुद्दा नचलाउने। भोलि यो कुरो अदालतले प्रश्न गर्न सक्छ, के भन्न सक्छ भने गोली त प्रधानमन्त्री र गृहमन्त्रीले त चलाएनन्, चलाउने त प्रहरी हो, त्यो चलाउने मान्छेलाई चाहिँ किन पर्छ तपाईँले मुद्दा अनुसन्धान गर्नु भएन?
अब भनेपछि सरकार आफैले गौरीबहादुरको आयोगको प्रतिवेदनलाई शङ्काको घेरामा राखिसक्यो। प्रहरीका लागि चाहिँ फेरि थप अनुसन्धान गर्ने, आयोग बनाउने।
छुट्टै छुट्टै आयोग।
अनि त्यसो भए त यो आयोगको रिपोर्ट त गलत रहेछ नि त। एउटा भाँडामा पाकेको भात, पकाएको भात आधी पाको र आधी काँचो त हुँदैन। कि काँचो हुन्छ जम्मै काँचो हुन्छ, कि पाकेको हुन्छ जम्मै पाकेको हुन्छ। यो त गौरीबहादुरको पनि प्रश्न उठ्यो। अब त प्रहरीका हकमा चाहिँ थप आयोग बनाउने, समिति बनाएर छानबिन गर्ने, नेताको हकमा चाहिँ पटापट गरिहाल्ने, ठिक छ, त्यो पनि गरे राम्रै हो, अहिलेसम्म नभएको इतिहास हो, धेरैको ढ्याङ्ग्रो ठोकेको छ। तर भोलि यी भाले भयो भने चाहिँ अनि फेरि त्यसको परिणाम चाहिँ उल्टो हुन्छ।
अब केपी शर्मा ओलीहरूलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्नको लागि भनेर हिजो आदेश दिएको छ। यो 5 दिनमा कति प्रमाण सङ्कलन गर्छन् त्यो थाहा छैन। तपाईँ एउटा वरिष्ठ अधिवक्ता भएको नाताले के अदालतले केपी शर्मा ओलीलाई जेलमा राखेर अनुसन्धान गर्नको लागि दिन्छ होला कि धरौटीमा छोडिदिन्छन् होला?
त्यो त स्वभाव दियो त हिजो दिएन त।
अब
अब त्यो चाहिँ अनुमान नगरौँ, यो ज्योतिषीको काम नगरौँ। अब प्रमाण कस्तो आउँछ
जुन मुद्दा चलाएको छ केपी शर्मा ओलीलाई ज्यान मार्ने उद्योग,
होइन, अब बुझेँ मैले, ज्यान मार्ने उद्योग होइन, ज्यानै मारेको हो, हेलचेक्राइ गरेर ज्यान मारेको भन्छ।
ज्यान मार्ने कसुरमा
हेलचेक्राइ गरेर अब कसरी प्रमाणित हुन्छ थाहा छैन। त्यसैले यो जो अब त्यो पनि मैले हेरेको छैन नि त, मैले पढेको गौरीबहादुर आयोगको प्रतिवेदन मात्रै हो होइन।
त्यो प्रमाणित हुने मुद्दा हो कि होइन? यो त्यो आयोगको आधारमा चाहिँ, त्यो प्रतिवेदनको आधारमा प्रमाणित हुन्छ केपी शर्मा ओलीले ज्यान मारेको भनेर?
त्यो आयोगले मात्रै त अरू अनुसन्धान गर्नुपर्छ, कल डिटेल हेर्नुपर्छ, प्रधानमन्त्रीले गृहमन्त्रीलाई दिएको छ कि छैन, प्रहरीको वाकीटवाकी हेर्नुपर्छ। अनि त्यो वाकीटवाकी हेर्दा प्रधानमन्त्रीबाट आदेश आइसक्यो चाँडो गोली चला भनेको छ भने फेरि दोषी हो। त्यो त अनुसन्धान गरेपछि त अहिले म नभनौँ, यो ज्योतिषी काम राम्रो हुँदैन। यो चाहिँ के हो भने अनुसन्धानको कुरो हो यो।
अनुसन्धानमा त प्रहरीले कुनै कसर बाँकी छोड्दैन होला पक्कै।
अब हेरौँ न त, छोड्छ कि छोड्दैन के थाहा त। हिजो पनि त छोडेको हो, हिजो पनि त माधव नेपाल, हिजो माधव नेपाललाई र बाबुरामलाई अख्तियारले छोडिदियो, छोडिदिएन।
शुद्ध शक्तिशाली सरकार छ, पहिला पो राजनीतिक आडमा छोडिदिए, त्यतिखेर राजनीतिक पावर आड थियो नि त।
अहिले अब यो पनि के हो त हेरौँ न।
अहिले त सर्लक्कै
अहिले भन्ने बित्तिकै म देउतै भनिहालौँ, गर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो, गरौँ न।
2/3 सरकार हो।
थुनेकै बित्तिकै थुन्ने बित्तिकै तपाईँको दोषी सिद्ध भइहाल्न त म भन्दिनँ। त्यसले प्रमाण कसरी कलेक्सन गर्छन्, त्यो अभियोग पत्र कस्तो हुन्छ, उनको बयान कस्तो हुन्छ, ती जम्मै कुराबाट हेरेर मात्रै एउटा निष्कर्ष निस्किन्छ, अहिले भन्न सकिँदैन। तर देशभित्रको कुरो चाहिँ ठिकै हो, यो जनताले अपेक्षा गरेकै हो।
अहिले सुदन हो हो
तर यसले अन्तर्राष्ट्रिय चाहिँ हाम्रा मित्र राष्ट्रले चाहिँ तपाईँलाई चिसो पस्यो भने चाहिँ, मैले कुनै सामाजिक सञ्जालमा शपथ खानुभन्दा अगाडि चीनको तातो पानी हाम्रो चाहिँ तपाईँको बोर्डरमा गएर सुदन गुरुङले ताउरमाउर गरिसके अरे, अनि भएर थिएन, उसलाई फिक्स गरिदिएको होला, त गृहमन्त्री होस् भनेर भनिदिए।
हो, त्यतिखेर त गृहमन्त्री बन्ने फिक्स थिएन।
अनि चिन पनि छिर्न खोज्दै थियो अरे, उसले नाका बन्द गरिदियो, छिर्न दिएन। 20-25वटा ट्रक आउँथ्यो अरे, अहिले 3 ट्रकबाट मात्रै उसले सीमित गरेको छ। भारतको पनि त्यस्तै कुरो छ भन्ने सुन्छु म। त्यसैले पहिले शक्ति सन्तुलन हाम्रो देश अरू देशभन्दा फरक छ। त्यसैले हाम्रा पूर्वजले नेपाल संलग्नमा जाँदैन है, असंलग्न परराष्ट्र नीति दलाई लामाको शुभकामनाले के भन्छ, टिओबीवालालाई गृहमन्त्री बनाएको के भन्छ, र अर्कालाई कारवाही गर्दा आफू चाहिँ चोखो हुनुपर्छ है। अब यी अहिले सरकारमा संलग्न भएका केही मान्छेको त प्रश्न उठिसक्यो, कोही त नक्कली डाक्टर पनि छिरे अरे, त्यस्तो पनि सुन्छु म, ठगिसकी गर्ने पनि छन् अरे। अब सुदन गुरुङकै के के हो थाहा छैन, प्रहरीसँग के के छ आपराधिक रेकर्ड, त्यो त होला अथवा नहोला।
केपी शर्मा ओलीमाथि प्रतिशोध भयो भनेर एमालेहरू जुन सडकमा उत्रिएका छन् तिनीहरूलाई रामधुलाई हानिरहेको छ प्रहरीले।
त्यो त राजनीति गर्न उनीहरूको
अहिले तिनीहरूले अलिअलि अराजकता गतिविधि पनि गरिरहेका छन्।
भोलि फेरि अर्को गौरीबहादुर आउँछ नि त, एक दुईजना मारेपछि गौरीबहादुर त चाहियो नि जहिले पनि
यो आन्दोलन गर्नलाई उक्साउने व्यक्ति महेश बस्नेत हो। अहिले महेश बस्नेतलाई नि पक्राउ गर्न खोजिरहेका छन्।
होला। त्यो राजनीति आन्दोलन संविधानले दिन्छ आन्दोलन गर्न,
यो हेर्दाखेरिमा चाहिँ के साँच्चीकै छानी छानी एमालेका नेताहरू जो जो आन्दोलन गर्छु भन्छ, विरोध गर्छु भन्छ, तिनीहरूलाई समाउँदै जेलमा हालिदिरहेछ। अब महेश बस्नेत आज जेल जाँदैछन्, त्यो त्यो हेर्दाखेरिमा के प्रतिशोधै देखिन्छ?
होला होला। अब त्यो भन्न सकिँदैन। म अहिले कसरी अनुमान भने ज्योतिषी हुँ र म प्रतिशोध हो अथवा अब हेरौँ न त, आन्दोलन त संविधानले गर्न दिन्छ।
आन्दोलन गर्छु भन्नेलाई समाउँदै जेल हालिदिने, अराजकता गतिविधि गर्न पाइँदैन,
हिजो मान्छे मार्न पाइयो पाइएन, सिंहदरबार डढाउन पाइयो पाइएन, 17,000 मार्न पाइयो पाइएन, सुध्या ठाउँमा टाउ काट्न पाइयो पाइएन, पाइयो नि, हाइया गर्नु पनि पाइयो नि। अनि किन नगर्ने? सक्नुभयो प्रचण्डले 17,000 मारो, 17,001 मार्न सक्नुभयो भने त्यही मान्छे प्रधानमन्त्री।
जसो सक्छ उसै भक्ति।
सिंहदरबार डढाउनु भयो, 5वटा मन्त्रालय डढाइदिन्छ कसैले भने त्यो मान्छे फेरि महान नेता। यो देशमा त अपराध मात्रै योग्यता भयो। जुन देशमा अपराध योग्यता हुन्छ, अपराधी मान्छेलाई मात्रै जनताले पत्याउँछ, ब्याकग्राउन्ड भन्दैछु है म। अनि के कोदो रोपेर धान फल्छ? गर्नु राम्रो हो, तर अधुरो भयो भने यो प्रति उत्पादक हुन्छ। बुद्धि पुर्याएर यो केटाकेटी खेल होइन है फेरि, यो भाँडाकुटी भन्छ नि, केटाकेटीले भाँडाकुटी खेल्छन् नि, भाँडाकुटी खेल होइन। यिनीहरूको जरा दरा छन्, प्रशासनमा दरा छन्, प्रहरीमा दरा छन्, जम्मै यिनीहरूकै मान्छे छन्। त्यसैले यो बुद्धिमत्तापूर्ण कुरोबाट गर्नुपर्छ।
त्यस्तो ठाउँमा जुन संवेदनशील ठाउँमा सुदन गुरुङ गृहमन्त्री छन्, अब कतिपयले त सुदन गुरुङलाई प्रशासनको अलिकति पनि ज्ञान छैन, त्यस्तो मान्छेले कसरी प्रशासनको यो गृह मन्त्रालय सम्हाल्छन्? उहाँको उद्देश्य भनेको त्यही केपी शर्मा ओलीलाई जेल हाल्ने मात्रै हो कि?
हेरौँ न अहिले किन त्यो पनि अभियोग लाउनुहुन्छ? गर्छु भन्नेलाई गर्न दिनु पऱ्यो नि त, गर्छु भन्नेलाई गर्न दिनु पऱ्यो। भोलि त्यो गरे काम चाहिँ अनि अधुरो भयो भने त्यतिखेर प्रश्न गरौँला नि।
त्यही प्रश्न उठाउने। हिजो बालेन शाहले कर्मचारीहरूलाई धम्की दिनुभयो, कर्मचारीहरूले मन्त्रीहरूलाई नपढाउनु, तपाईँहरू लोकसेवा पास गरेको घमण्डले कर्मचारीहरू तपाईँहरू मन्त्रीहरूलाई नपढाउनुहोस् भनेर एक किसिमले धम्की दिनुभयो।
त्यो पनि एउटा कुरो छ। कर्मचारीहरूलाई एउटा घमण्ड के छ भने हामीहरूले लोकसेवा पास गरेपछि त हाम्रो तपाईँको भ्रष्टाचार गर्ने लाइसेन्स प्राप्त भयो भने छ, त्यो पनि छ। तर यी जम्मै कुरा छन्, त्यो कुरा सुधार हुँदै जानुपर्छ, सुधार गर्नुपर्छ। त्यसैले अहिले यसै हो भन्न सकिँदैन, हेर्न दिनुहोस्, पर्खिन दिनुहोस्, अनि त्यसपछि मात्रै अहिले। त्यसैले यो हतार गर्नु हुँदैन, बरु सके बुद्धि दिनुपर्छ। अहिले गर्छु भन्नेलाई। तर यो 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 बङ्ग्रे मतलब भन्छ नि, यो अप्ठ्यारोमा ठाउँमा चाहिँ नपुगोस् है। सबभन्दा मलाई चिन्ता चीन, भारत र अमेरिकाको सन्तुलन बिग्रो भने हामी समाप्त हुन्छौँ।
यो देशभित्रको आन्तरिक कुराले केही फरक पर्दैन,
आन्तरिक कुराले पनि फरक पार्छ, पात्र भन्नुहोस् न।
फरक पार्छ?
त्यो कस्तो हुन्छ भने सिनेमा बनाउनेले पात्रको छनौट गर्न जानेन भने त्यसो सिनेमा चल्दैन। उदाहरणलाई कुनै फिल्ममा एकदम सिरियस पार्ट खेल्नु छ, त्यो ठाउँमा मदन कृष्ण र हरिवंशमा लानुभयो भने हँसाएको हँसाइ गर्छ। उहाँ ठाउँ चाहिँ सिरियस पार्ट एकदम मरेको, एकदम सुर्ता गर्नुपर्ने ठाउँमा छ। अब कुनै पात्र एकदम हँसाउनु पर्ने ठाउँ छ, शर्मिला मल्ललाई ल्याएर राख्नुभयो भने तपाईँ सिनेमा चल्दैन। प्रधानमन्त्री भनेको यसको निर्देशक हो। पात्रको छनौट राम्रो भएन भने सिनेमा राम्रो हो तर चल्दैन। अब यो चाहिँ के
प्रधानमन्त्रीले त निर्देशन राम्रै दिनुभएको छ नि आफ्नो मन्त्रालयमा, तपाईँहरू काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, कुनै कुराले नरोकिनुहोस्, केही कुराले रोक्यो भने मलाई भन्नुहोस् भन्नुभएको छ।
ठिक छ त, पात्र पात्र त गजब छ त, पात्रको छनौटको कुरो गर्दैछु म, पात्रको छनौट।
पात्र त हुटहुटी छ, जोस छ काम गर्ने,
हरिवंशका ठाउँमा हरिवंशको काम शर्मिला मल्लले गर्दिनन्, शर्मिला मल्लको काम हरिवंशले गर्दैन।
सुदन गुरुङ जस्तो व्यक्ति पाएका छन्, हुटहुटी भएको, जोस भएको, के चाहियो त्योभन्दा?
राम्रो हो, तर जोस पनि होससँगको जोस भयो भने मात्रै राम्रो हुन्छ। त्यसैले अब उहाँले नै भन्नुभयो 24 गतेको थप अनुसन्धान गर्ने।
हो,
24 गतेमा को को हुन्छ दोषी
टिओबीवाला।
होला, अनि अनुसन्धान के हुने? त्यसैले यो धेरै कुरो हेर्नुपर्छ, हतार नगर्नुहोस्, बिस्तारो हुन्छ यो।
जुन किसिमले अहिले सरकारले विद्यार्थी सङ्गठनहरू, ट्रेड युनियनहरू यो खारेज गर्ने कुरो गरेको छ, यसले चाहिँ के गर्छ देशलाई अब?
यो चाहिँ विद्यार्थी सङ्गठनमा राजनीतिक संस्था हुनु हुँदैन त्यो। र ट्रेड युनियन संविधानमा छ, यो त्यसै ट्रेड युनियन आएको होइन। अनि संविधानमा भएको ट्रेड युनियन कसरी खारिज गर्नुहुन्छ?
गर्नु राम्रो। विदेशतिर त युनियनको कस्तो हुन्छ अरे भने काम, कुनै विद्यार्थीलाई काहीँ काम खोजिदिनु पऱ्यो, उसलाई पढ्नलाई खर्च पुगेन, अनि त्यो युनियनमा आएर त्यो मलाई यस्ता खालका मान्छे यो काम गर्ने मान्छे तपाईँहरूका विद्यार्थी छ भने पठाइदिनुहोस् भनेर युनियनले त्यो काम गर्छ अरे। यहाँको युनियन के गर्छ? टायर बाल्छ।
हो।
यहाँको युनियनले के गर्छ भने युनिभर्सिटीमा पालै पालो चाबी लाउँछ। यस खालका युनियन चाहिएको होइन नेपालमा। राजनीति गर्ने छँदैछन् नि पार्टीका, टायर बाल्ने त पार्टीले आएर गरिहाल्छ नि। त्यहाँ त शुद्ध शैक्षिक गतिविधि, ती विद्यार्थीलाई केस अप्ठ्यारो सजिलो त्यो पार्नुपर्छ। र अझ स्थानीय निकाय पनि दलविहीन चुनाव हुनुपर्छ। स्थानीय निकाय दलवाला चुनाव हुँदैन। यो ट्रेड युनियन त हटाउनै पर्छ। मैले त मुद्दै गरेँ, बहस गरेँ सर्वोच्च। अब सर्वोच्चले संविधानमा भएको कारणले
खारेज गर्न सकेन।
खारिज गर्न सकेन। हेरौँ न त, हतार किन गर्नुहुन्छ? हतार राम्रो गर्छु भन्नेलाई समर्थन गर्ने हो।
अहिले जुन बालेन शाहको सरकारले त्यो 100वटा लिस्ट लिएर आएको थियो नि, यो काम गर्ने भनेर शासकीय पद्धति अनुसारको भन्ने कुरा, त्यो तपाईँले हेर्नुभयो होला, के लाग्यो तपाईँलाई त्यसमा?
अपेक्षाकृत राम्रै छ, लिखितमा राम्रै छ। अब गर्नेमा के हुन्छ अब हेर्नुहोस् न। अब केही ऐन भन्नुहोस् न, विदेशी लगानी विदेशमा पैसा लान निषेध गर्ने ऐन भन्ने छ एउटा। अब त्यो ऐन खारिज गरिदियो भने नेपालका पैसा जम्मै विदेश जान्छ। अब के उद्देश्यले बोलेको हो थाहा छैन। अब राजस्व अनुसन्धान विभाग राजस्व छल्ने, राजस्व ठग्नेलाई अनुसन्धान गर्ने निकाय हो। अब त्यसलाई औषधि उपचार गरेर ठिक गराउनु पर्ने ठाउँमा बिरामी भयो भने मान्छे मारिदिने। हेर्नुहोस् है, यो राजस्व अनुसन्धान विभाग चाहिने विभाग हो, तर अहिले चाहिँ प्रयोग गलत छ भएको छ। पैसा असुल तहसिल गरो छोडिदियो, राजस्व नोक्सान पार्ने मान्छेलाई मुद्दा चलाउनुपर्छ। त्यो पनि खारिज भनिदिएछ होला। अब उहाँ त अर्थमन्त्री त पिएचडी गरेको मान्छे, अब त्यही गर्नुभयो।
पहिलो निर्णय नै त्यही गरिदिनु भयो।
त्यसैले ती ऐन भन्नुहोस् न, अब नेपालमा नेपाली मुद्रा चलन चल्ती गर्ने ऐन भन्नेमा नेपालमा अरू करेन्सी चलाउन पाइँदैन भन्ने ऐन हो त। अब त्यो ऐन खारेज गरेर के भारु र डलर सुरु सुरु चल्न दिने खोजेको हो कि? अब यो कसरी आउँदो रहेछ हेरौँ न। तर ती जुन काम छन् नि ती चाहिँ उत्ताउला काम भन्दैछु म, त्यो परिणाम राम्रो नहेरिकन गर्ने काम हुन्।
त्यो बालेन शाह सरकारको उत्ताउलो काम हो।
केही उत्ताउलो काम बालेन शाह सरकारका मन्त्रीको भन्नुहोस् न, केही उत्ताउला काम पनि छन्, त्यसले राम्रो परिणाम दिँदैन। त्यसैले यो राम्रो फुकी फुकी पाइला चाल्नुपर्ने देश हो यो। एक पाइला चाल्नुभन्दा अगाडि पहिले फुक्ने अनि पाइला चाल्ने।
त्यसको परिणाम के आउँछ भनेर बुझेर मात्रै गर्नुपर्छ।
आउँछ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के भन्छ यो कामले, चिन के भन्छ, भारत के भन्छ,
यो काम गर्दै जनता खुसी हुन्छन् भनेर गर्न पाइँदैन।
पाइँदैन। एकदम हेरेर फुकी फुकी गर्नुपर्छ। त्यसैले हेरौँ न, गर्छु भन्नेलाई सपोर्ट गरौँ। तर अब सल्लाह पनि दियो, मैले त सल्लाह दिएको है यो फेरि। तर नेपालमा समस्या चाहिँ के छ भने सल्लाह कहिले सुन्दै सुन्दैन। सल्लाह दियो भने त नजान्ने हुन्छ, अनि भड्काला परेपछि मात्रै थाहा हुन्छ।
बालेन शाह अब भर्खारमा पर्ने खेलमा अघि बढ्यो र।
अब हेरौँ न, अहिले त भर्खर छ नि, किन अहिले 100 दिनमा त आलोचना पनि गर्नु पर्दैन। फेरि तपाईँ त्यही बालेन शाह भर्खालामा भनेर हालिदिनुहुन्छ शीर्षक, त्यो होइन मेरो, त्यसो भने होइन, सल्लाह दिएको
यो आलोचना होइन, सल्लाह हो।
सल्लाह हो। तातो भात खायो भने जिब्रो पोल्छ भनेर भात नखा भने होइन नि, सेलाएर खा भने।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
धन्यवाद।